हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र म चाहिँ आज 5 बजे यहीँ भोजपुर निस्किनु पर्नेछ। अनि अहिलेसम्म चाहिँ सुटिङले गर्दाखेरि भ्याइएन। अब म चाहिँ भोजपुर निस्किँदैछु। हस् त हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। आज मेरो चाहिँ भोजपुर निस्केर भोलि अब रिता र रितमलाई चाहिँ लिएर आउनुपर्ने छ यता। त्यही भएर म चाहिँ भोजपुर निस्किँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला। र कति बेला पुग्छु म, सायद नाइटमा पुग्छु होला अँध्यारोमै। हेलो टोलीहरू, के गर्दै हुनुहुन्छ
हेलो हिरो, के छ खबर?
भन्नुहोस्? जिरो।
हामी त मुन्टा केलाउँदैछौँ।
ल ठिक छ, राम्रोसँग खानु होला। म चाहिँ अब भोजपुरको खान्की खानु जाँदैछु।
हस्, बधाई छ तपाईँलाई, जानुहोस्, तपाईँको शुभ यात्रा राम्रो होस्।
म हिँडेको। हजुर, त्यो दिदीको सकिएन नि, अब भोलि गाडीमा उहाँ चाहिँ त्यही त गर्नु पऱ्यो नि।
बाइकमा त नजानु नि, तपाईँले पल्टाइहाल्नुहुन्छ।
अस्ति चाहिँ बहिनी है साह्रै नमिठो भयो
मलाई त हिलोमा गम्मै गाडी अटाउनु भयो नि।
हात अझै दुखिरहेछ अरे सम्झनाको।
अस्ति आउँदा। ल बस्नुहोस् है सबैजना। त्यो झरे औषधि खाइयो, टाउको दुखिरहेको छ आज। डिएक्सनको कफी खाएको एकदमै गाह्रो बनायो। ल सुटिङ युनिटको टोलीहरूलाई पनि त्यस्तै बनाएको छ। के गर्नु, भोजपुर जानै पर्नेछ, गाह्रै छ। अब सुत्दै सुत्दै हिँड्नु पर्ला जस्तो छ। साँच्चै आज त हेलमेट मेरो त अनदाइले पो लानु भएको छ त। अनदाइ कता हुनुहुन्छ, फोन गर्नुपर्ने भयो। उहाँ कहाँ आइपुग्नु भयो? औषधि खुवाइ। आज फेरि बिहान ब्रस पनि गरिएन, साथीहरूले ल्याइमागेको, अहिले फेरि माथि छोडिआएको छु म, अनि बिर्सेछु। हिट। के भयो हजुर, के भयो सुटिङ?
लिएको हुँदैछ।
ए हुँदै गरेको।
जान त बुहारी लिएर आइदियो।
यहीँ 5 बज्यो, तल पुग्दा 5:30, तिमीमा पुग्दा 6, रात परिजान्छ।
खोर्सानी लिएर आउनु पऱ्यो।
सेरामा चाहिँ आज खाइदिन्छ होला।
ए खोर्सानी ल्याउनु पऱ्यो, कान्छ खोर्सानी ल्याउनु पऱ्यो।
अब त्यसो भने त भोलि त म त अबेला पो हिँडै मचिन्छ होला त नि।
भोलि के बार?
त्यहाँ बिहान निस्किनु नि हुन्छ।
खै बार चाहिँ मलाई पनि थाहा छैन।
मेरो पैसाले लिएर आइएन त्यहाँ पछि।
ला पैसा त पैसा जति चाहिँ छोडिराख्यो फेरि
यो खोर्सानी सबैको ल्याउनु त
हजारको हुन्छ।
है, चाहिन्छ नि। खोर्सानीले के
हस् ल म चाहिँ हिँडेँ है।
भित्र बस्नु सबैजना।
नबिसिले दिने त फोन गर है मलाई बिहान, बिहान मलाई फोन गर है।
भित्र सबैजना भित्र।
यस्तो पैसा बिर्सिराखेर माथिबाट आइएछु। ल साथीहरू चाहिँ सुटिङ गर्छ, म चाहिँ हिँडेँ। राइट, कस्तो भमिट आउँदा जस्तो त्यही भएर आज कफी खाएकोले। यी खुट्टा ठोकियो फेरि। म चाहिँ अब घट्टे खोला आइपुगेँ, 5:30 भयो बेलुकाको। अब सुटिङले गर्दा ढिलो भयो आज। ए पुरै पानी जुत्ता बिर्सिन्थ्यो के गर्नु। उफ्रिँदै खोलान तर्नु पर्ने। कता हिँड्यो भाइ? हँ, फोहोर फ्याँक्नु? ए यो सन भाइ पनि फोहोर फ्याँक्नु आएछ। हेलो, अँ दाजु कहाँ हुनुहुन्छ? जानुभयो? दाईको घर पुङ्खु कति बेला आइपुग्नु भयो? अघि कति बेला?
अघि खै कति बजी आइपुग्यो?
चाँडै आइपुगेको?
हजुर, बाबासँग आएको।
खेली गर्नुभयो। बाबा कहाँसम्म लिनु आइपुग्नु भयो?
बाबा।
हजुर।
खै ठाउँ थाहा नै भएन।
चाउचाउ छैन।
के छ?
केही पनि छैन, मैले पसलै राख्नु छोडिसकेँ अहिले।
ए तलबाट पठाएर।
ए
कसले पठाउनु भयो?
उयो भलिबल खेल्दै हुनुहुन्छ।
छोडी हजुर।
भन्ने चिन्नुहुन्छ?
ए चाउचाउ ल्याउनु पठाउनु भएको? भोजपुर जानुहुने?
हजुर।
अहिले जाने?
अब हिँडेको।
भोलि आउनुहुने? सामान ल्याउनु भनेको।
भाउजू खोर्सानी 5 किलो।
होइन, उको किनेर दिनेशको गाडीमा लगाइपठाउनु न।
दिनेशको गाडीमा के चाहिँ?
मलाई मुसुरी दाल ल्याइदिनु न होइन।
हजुर, म भ्याउँछु कि त भोलि बिहान चाँडै आउनु पर्ने थियो। ठिकै छ, दिइपठाउनु, तर बिहानै फोन गर्नु है मलाई, एक्का बिहानै। अहिले म नि हतार छ कि।
हतार छ भने दिनेशलाई नै म फोन गरेर भन्छु न है भरे।
बिहान मलाई फोन गर्नुभयो भने
कहाँ तनाव हुन्छ पेसेन्जर तिमीले भनेको हुन्छ गाडी
दाल कम्ती ल्याएछु र कि मैले नपुग्ने।
हुन्छ, पैसा चाहिँ दिइपठाउनु नि, अनि बिहानै अथवा मलाई मेसेज गरिराख्नु न है।
मेसेज है, 1 केजी ल्याइदिनु न ल, 1 केजी।
नेटमा भए पनि केमा भए पनि।
दाल त अलिकति ल्याउनु पर्छ नि, पाहुना आउँदैछ।
1 केजी मात्रै?
अँ, अस्ति मैले ल्याएको छु कि 1 केजी मुसुरी र कालो दाल आधी केजी ल्याएको, थोरै के यति भयो, यति यति रहेछ। अनि बहिनीहरू आउँदाखेरि उ गर्नु भनेर नि।
ल ल ल बस्नुहोस् है। पङ्खु बाई।
Bye bye.
आमा बल खेल्नु हो? हो शिव, आज आइयो?
कट्टु छैन न।
टाउकोमा लाग्यो। साथीहरू पुरा भेला भएर भलिबल खेल्दै रहेछ। मलाई चाहिँ हतार छ अब, यो टाउको दुखेर छ, कसरी पुगिन्छ हौ। म चाहिँ घर आइपुगेँ, अब ड्रेस चेन्ज गर्छु। माथिको त यतिकै हो जाने, मिल पनि चलाउनु छु बाबाले, हाफ प्यान्टहरू लगाएँ, लाउने, म चाहिँ हिँडिहाल्छु। यता आउनुभएको थियो म धान पिस्नु काकी। ल बस्नु, म चाहिँ भोजपुर हिँडेको गइहाल्ने अब। झन् रात परिसक्यो, हतार गर्दा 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 पनि यति बेला भइगयो। भोजपुर अहिले सुटिङले जस्तो भयो।
कहिले?
हजुर, अरू बुहारीहरू ल्याउनु भोलि आउने अब। हजुर ल बस्नुहोस् है। अब घरमा पनि पस्नु पाइएन, अब यतिकै हिँड्ने हो, के गर्नु र। यहीँ राम सब दशा भने जस्तो रात परिसक्यो। अब म चाहिँ बाइक स्टार्ट गर्छु, अब यहाँबाट म चाहिँ हिँड्छु, किनभने रात परिसक्यो, अब त ढिलो पनि भइसक्यो। मलाई चाहिँ भाउजू मोबिल यता रोडमा निस्किने गरी फालिदिनु त।
आउने हो त्यहाँ।
बिहानै भाउजू,
त्यहाँ मेरो मिलन ज्वेलर्समा तिर्नु थियो, त्यो दिइराख्नु न यति।
म निस्किँदैन होला भाउजू, सुटिङमा आइपुग्नु पर्ने।
कसलाई त्यहाँ छोडिदिइराख्नु। हाम्रो बाउलाई म पठाइदिन्छु न त बिहान है। त्यहाँ रुममा कतिखेर आउनु? 3000 छ अस्तिदेखिको।
झर्छ होला हौ,
बिहान 7-8 बजीतिर त आउने होला।
खै चाँडै आइन्छ होला भाउजू, के हुन्छ हेरौँ।
त्यहाँ म पठाइदिन्छु नि हाम्रो बाउलाई।
हजुर
आउनु।
छोरा के छ? म तातो न तातो छ त हात त। हो कालु आऊ नानी।
बाबाले हो खुसी वा ऊ बाबा आज कहाँदेखि लडेको देखाउ त बाबालाई।
ए कहाँदेखि लड्यो?
उसको गालामा हेर्नु न, भर्याङबाट लडेको।
खोइ भर्याङदेखि लड्यो हो।
उसको ठुलो मम्मीसँग जाँदै थियो, लड्छौ है लड्छौ भन्दा भन्दै पल्टिछ अरे।
मेरो कालु त लडेछ।
बस न त बाबाको उमा काखमा
सुसु गरेको कि क्या? छैन।
गर्नुहुँदैछ। घर
नि भिडियो नगरेको किन?
बिमार भएर
टाउको दुख्दैछ कि होइन?
दुख्छ टाउको त कति
होइन, तिम्रो त दुख्दैन को त?
दुख्छ नि, टाउको नै दुख्छ नि। म 10-15 दिन 10-11 दिन भिडियो अस्ति नसकेर।
हस्पिटल जाउँ भन्नु भने टाउको निको हुन्छ क्या, भोलि हस्पिटल जानुपर्छ है।
तपाईँले भन्नुभयो अब घरमा जान्छ नि छिटो गरेर। सोझ नि त घटो रहेछ साथीहरू, यत्रो भइहालेछ।
नानी
भोलि हामी खाना खाएर जाने कि कति बेला जाने?
कतिसम्म पाउँछ है जाने
खाना खाएर जाऊँ न त। म माथि किनमेल गरेर आउँछु
आज बाटोतिरै खाउँ गाउँतिर
अनि भोक लाग्छ अनि मलाई भमिट आउँछ नि त भोक हुनेर।
बेला त भनेको। रिदम फेन हो, फेन हो, फेन लाएर सुत्ती गर्ने।
यो गाडी म पकाइदिन्छु ल।
म त थाकेछु हौ, सराएको कि एकदम। त्यही सेरा खोलामा चाहिँ चारवटा बाइक जाँदाखेरि अलिक ढुक्कै भयो।
हो पर्खिन्छु भन्नु हुँदैछ नि,
पर्खेर एउटा ट्रक रिम्चिङ ओह्रालो झर्दाखेरि ट्रक आउँदै थियो दावामा, त्यो ट्रक कति छिटो कुदो कुदो,
ढाकान बाटो गयो भुचुराएको।
बाटो पनि बिसाएको देखिनँ, ठुलो ट्रक हो क्या।
ए ऊ कता बस्छ होला एलपी बाबाको खुसी।
अहिले नानी पनि खाने यो
आज म
गाला निलो निलो बनाएछ। मसला पिसेको मिक्सर पनि बिगारी पठायो होला।
निर्मला दिदीले ढुङ्गा दिनुभयो, यो म त बस बराबर खोजिलेको। बेसर अलिकति लगाउँछु, अस्ति पनि लगाउँछु।
यहीँ रस लाउनु
अनि दाल नपकाउनु,
ए
ठिक्क लगाइदिनु नि त थोरै,
रस।
खरिँदा ठिक्क हुन्छ। बुकमा जाने यी होमवर्क
Mama,
होमवर्क कति छ?
छ आदि
होमवर्क गर्दै बस्ने ल घरमा।
yeah.
त्यो त सबै नटाल न छ्या। आची कति रहेछ
15 पन्ना। यो अस्ति यो लेखिसकेको, आफै लेखेको, यो मैले नसिकेँ, यो कुकुर बिगारेको छ, घरमा गएर गरेको।
जम्मा?
इनार इबाट इनार नजानेको नजानेको दिनुहुन्छ क्या।
मार्दिउँ है। नानी आउनु, माम खाउँ। हाच
आउँछु।
पहिलाको घरबेटी दाजुहरू सरिसक्नुभयो।
छैन, सुतिराख्नु
मम्मी
सबैजनाले चच्ची लिएर खाने।
मम्मी मैं हात धुन्छु।
ऊ बाहिरमा एकछिन यहाँ आइदिनु।
एकै ठाउँमा लगाइदेऊ न हौ, भोलि धुनै पर्छ।
हो, मासु ल्याउनु आउँदा पनि कति हेरेँ मैले तपाईँलाई, दिनभरि कति हेरेँ, फोन लागेन। ए स्विच अफ पारेर पो आउँदैछ होला झुक्काएर जस्तो लाग्थ्यो क्या। अन्त अङ्कलले चाहिँ आज उताको उता आँखा, म त अझै भए लानुहुन्छ भनेर तयारी परेको नि।
म हिजो बेलुकै आउनेवाला भएको होइन, माया दिदीको नसकी भएन। माया दिदीसँगको मेरो फेरि टचिङ सिन थियो, त्यो भएर त्यही भएर चाहिँ आज म आउनु पऱ्यो कि, नत्र हिजो बेलुकै आएर आज बिहानै गइन्थ्यो।
ए छोरो,
खै पानी मलाई।
ए लिनु छोरो, ए लिनु तपाईँलाई। के भयो?
खाना तयारी, खाने हो सुत्ने हो।
ल आइज धुनु यहाँ।
भात उसले खाने रहेछ।
अलि चम्चीले खाइसकेको छ के हो के ल। ओइ हात डाउन टरा।
माम खाऊ। त्यस्तै हो, सिची मात्रै खाइदिएको हो। ए प्रिते,
कति दिनमा भात खाएन आज?
तिमीहरू त जहिले भात पकाइ खाँदैनौ भन्छ,
होइन, बिमार भएर पो त। तपाईँले मलाई नभनेर र टेन्सन हुन्छ नि त, यता टेन्सन कि उता टेन्सन।
हिँड्नु सक्छौ के त अब?
जाँदा त खुट्टा दुख्छ र आजभोलि त।
Mommy.
हामीले के खाइसक्यौँ?
माम
Mom.
माम खाइसक्यौँ नि, माम खाइसक्यौँ। अब चाहिँ के गर्ने?
छुट्टै।
सुत्ते गर्ने, मिम्मा गर्ने। अनि भोलि के गर्ने?
घर जाने भन न।
दोदारे।
घर जाने, को बोजू भेट्नु?
बाजे।
म बुझ जाने।
भोलि चाहिँ हामी जाँदैछौँ घर नि। ल आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउने भन न, अनि भोलि फेरि हामी गएको भिडियो हेर्नु होला भन न।
हामी मिठो हामी
हस् त, आज चाहिँ खाना खाइसक्यो, म पनि थाकेर आएँ। दिनभरि अब सुटिङमा हामी त व्यस्तता छौँ। म सायद उहाँबाटै गाउँबाटै बाइकको हेडलाइट बालेर आएको हो। अनि म यो खोला नकटिने अँधेरो भएको थियो। अनि त्यसपछि चाहिँ भनौँ न अलि अबेला अबेलै आइपुग्यो। अब फेरि अँधेरो भएपछि त अलिक स्पिड पनि कुदाउनु मिल्दैन, खाल्टा खुल्टीदेखि लिएर हरेक थाहा नै हुँदैन, त्यही भएर बिस्तारै आइयो। हस् त, अब फेरि भोलि फर्किनेछौँ बिहान हामी तिनजना। भिडियोलाई अर्को भिडियो चाहिँ नछुटाउनु होला भन्दै आजलाई चाहिँ भिडियो टुङ्गाउन चाहन्छु। हस् त, बाई बाई।